बीबीसी नेपालीको अन्तर्वार्तामा यहाँ आइदिनु भएकोमा स्वागत छ परराष्ट्र मन्त्री एनपी साहबज्यू।
धन्यवाद।
तपाईँ अहिले भर्खरै इजरायलमा गएर त्यहाँ समस्यामा परेका नेपालीहरूलाई लिएर आउनुभयो। जाँदाखेरि रित्तो प्लेन लिएर जानुभएको थियो, आउँदाखेरि खचाखच नेपालीहरू लिएर आउनुभयो। त्यो जाँदाखेरि र आउँदाखेरिको तपाईँको मनस्थिति कस्तो थियो बताइदिनुहोस् न।
जाँदाखेरि चाहिँ चुनौतीपूर्ण थियो, विशेष गरेर चाहिँ युद्धग्रस्त अवस्थामा रहेको इजरायलमा अल्पत्र परेका मान्छेहरूको रेस्क्यु अपरेसन त्यहाँबाट ल्याउनु पर्ने दायित्व सरकारको थियो र त्यसमा सरकारले चाहिँ मेरै संयोजकत्वमा एउटा इजरायलको समस्या समाधान गर्ने सम्बन्धमा संयन्त्र बनाएको थियो। त्यो अरू मिनिस्ट्रीहरूलाई पनि इन्कर्पोरेट गरेर बनाइएको थियो र क्याबिनेटले निर्णय गरेपछि म त्यहाँ गएको हुँ। मैले चाहिँ त्यहाँ गएँ र सरकारले चाहिँ आफ्नो दायित्व निर्वाह गरेको जस्तो मलाई लागेको छ।
आउँदाखेरि समस्यामा परेका नेपालीहरूको जे एक्सप्रेस, जे भावना उनीहरूले साटिरहेको थिए त्यो र तपाईँले केही सम्झना छ होला नि, त्यो बताइदिनुहोस्।
होइन, म चाहिँ जाँदाखेरि विद्यार्थीहरूलाई त्यो बेला चाहिँ इन्भोल्भ गरिराखेको थियो। इन्भोल्भ गरिसकेपछि विद्यार्थीहरूमा एक किसिमको त्रास, डर स्वाभाविक रूपमा थियो। उनीहरूले चाहिँ विद्यार्थी पनि भर्खरकै 20-21 वर्षका अधिकांश चाहिँ विद्यार्थीहरू थिए। उनीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू गएका थिए, इन्टर्नसिपको लागि गएका थिए। उनीहरूमा एक किसिमको सन्तासको वातावरण थियो र इजरायलको तेल अभिभको एयरपोर्ट सुनसान थियो। त्यहाँ चाहिँ सीमित मान्छेहरू, सेक्युरिटीको मान्छेहरूको मात्रै मैले चाहिँ उपस्थिति देखेँ। उहाँहरूलाई ल्याएर आउँदाखेरि मलाई आत्मसन्तुष्टि भयो। जाँदाखेरि हामी यो ओमानको बाटो गएका थियौँ, फर्किँदा जोर्डनको बाटो फर्क्यौँ।
त्यहाँ 10 जनाले अनाहकमा नेपालका यङ साइन्टिस्टहरू, एकदम जवान साइन्टिस्टहरूले ज्यान गुमाएका छन्। ती 10 जनाको परिवार यहाँ पर्खिरहेछन्, कहिले आउँछ उनीहरूको शव?
10 जनाको विद्यार्थीहरू बाँधै उनीहरूको साथीहरूले नै सब पहिचान गरिसकेका छन्। तर इजरायलको यस्तो विशेष गरेर दिवंगत मान्छेहरूको बारेमा, उनीहरूको रिमाइन्सको बारेमा केही मेडिकल प्रोसेस हुन्छ। त्यो मेडिकल प्रोसेस अन्तर्गत उनीहरू डिएनएदेखि लिएर फिङ्गर प्रिन्ट्सदेखि लिएर अरू एथेन्सिटी भएपछि मात्रै उनीहरू त्यस्तो शवहरूको हस्तान्तरणको प्रक्रिया सुरु हुन्छ। त्यसमा 5वटा शवको बारेमा इजरायल सरकारले चाहिँ मेडिकल प्रोसेस पुरा भइसकेको र त्यसलाई चाहिँ यथासमयमा उनीहरूको प्रोसिड्युर अनुसार चाहिँ उनीहरूले नै नेपाल फर्काइदिने कुरा गर्नुभएको छ। बाँकी 5 पनि अनगोइङ छ, त्यो पनि चाँडै आउँछ।
चाँडै भने कहिलेसम्म?
चाँडै भनेको चाहिँ उहाँहरूले चाँडै पठाउँछु भन्नुभएको छ।
कुर्दा कुर्दै दसैँ गयो, अब तिहार पनि यस्तै रोएरै बित्ने हो कि क्या हो मानिसहरूको?
होइन, अब रोएर बित्दैन। अब किनभने यो शवहरूलाई नेपाली विद्यार्थीहरूले उनीहरूको साथीहरूले पहिचान गरिसकेका छन्। मेडिकल प्रोसिड्युरमा त्यति टाइम लाग्ला जस्तो मलाई लाग्दैन। त्यो के कारणले लागेको होला यति समय भने अब त्यहाँ चाहिँ करिब 1300-1400 इजरायली नागरिकहरूको हत्या भएको छ। हमासका मान्छेहरू पनि त्यहाँ मारेका छन्, अन्य देशका नागरिकहरू पनि मारेका छन्। शवहरूको हस्तान्तरण गर्दाखेरि त्यसको एथेन्सिटी टेस्ट गर्ने कुरालाई वास्तविक शव सम्बन्धित मान्छे कहाँ पुगोस् भन्ने कुरामा कुनै सरकारले जाँच गरेर मेडिकल प्रोसिड्युरबाट पठाउँछ भने त्यसलाई अन्यथा मान्न सकिन्न।
अनि त्यहाँ त अरू पनि हजारौँ नेपालीहरू त्यसै छन्, तिनलाई के गर्ने?
हजारौँ नेपालीहरू छन्, करिब 4,500 जति नेपालीहरू छन्। उनीहरूलाई हामीले अप्सन दिएका छौँ, तपाईँहरू फर्किन चाहनुहुन्छ भने सरकारले तपाईँहरूका लागि चाहिँ तपाईँहरूको सङ्ख्या पुग्छ भने प्लेन चार्टर गरेर पनि ल्याउँछौँ, नत्र बिजनेस फ्लाइटबाट पनि ल्याउँछौँ भनेर भनिसकेका छौँ। टिकट पनि हामी नै काटेर तपाईँहरूलाई चाहिँ तपाईँहरूको टिकटमा लाग्ने शुल्क पनि चाहिँ हामी नै बेहोरेर ल्याउँछौँ भनिसकेका छौँ। अब त्यहाँ चाहिँ गएका धेरै नेपालीहरू केयर गिभरको कामको प्रयोजनको लागि गएका छन्। उनीहरू त्यहाँको परिवारहरू त्यहाँको समाजमा धेरै ज्यादा अन्तर्घुलन भएर बसेका छन्। त्यसमध्ये धेरैजना मान्छेहरू फर्केर आउने कुरामा चाहिँ इच्छुक देखिँदैनन्। अनलाइन फारम भर्दाखेरि त करिब 400 क्रसले भरेको परिस्थिति हो। त्यसमध्ये 250 भन्दा बढी मान्छेहरू हामीले चाहिँ चार्टर गरेर म गएरै ल्याएर आएको छु। हिजो मात्रै भारतसँग पनि मैले कुरा गरेका थिएँ, यहाँको महामहिम राजदूतजीसँग पनि कुरा गरेका थियौँ, छलफल गरेका थियौँ र उनीहरूले चाहिँ आफ्नो नागरिक रेस्क्यु गर्दाखेरि नेपालीलाई पनि त्यसमा राखेर ल्याइदिने कुरा बताउनु भएको थियो। त्यस अन्तर्गत 18 जना थप नागरिकहरू चाहिँ दिल्लीसम्म पुगिसकेको खबर छ। उनीहरूलाई त्यहाँबाट महेन्द्रनगरको बाटो नेपाल ल्याइनेछ। र अब मलाई के लाग्छ भने इच्छुकलाई हामी चाहिँ ल्याउँछौँ अनलाइनबाट। धेरै मान्छेहरू चाहिँ त्यही अन्तर्घुलन भएर बसेको हुनाले चाहिँ आउने कुरामा पुनर्विचार पनि गरिराखेको सूचना म पाउँछु।
अब नेपालीहरू यहाँ त बम विस्फोट भएर अथवा ग्रेनेडबाट मरे, युक्रेनमा मारिरहेछन्, रुसी भाडाको सैनिक बन्न गएका छन्, अमेरिका जाने बाटोमा मरिरहेछन्, त्यसपछि अब ब्रिटिस सेनामा गएर अफगानिस्तान र अरू अरू द्वन्द्वग्रस्त ठाउँमा मरिरहेछन्, कारगिलको युद्धमा नेपालीहरू मरिरहेछन्। नेपालीहरू चाहिँ जताततै गएर संसारभरि मर्ने स्थिति पुग्नु तपाईँलाई कस्तो लाग्छ?
तपाईँले चाहिँ भन्नुभएको कुरा सही नै हो। त्यो विभिन्न ठाउँबाट त्यस्ता दुःखद खबरहरू आउने गरेका छन्। त्यसका लागि जनचेतना जगाउनु जरुरी छ। विशेष गरेर यस्ता ठाउँहरू जहाँ जोखिमपूर्ण अवस्था छ, जोखिमपूर्ण अवस्था भएको ठाउँमा सरकारको पठाउने कुनै चाहिँ नीति छैन। परम्परागत रूपमा बेलायत र भारतभन्दा बाहेक अरू कुनै पनि देशमा हामीले सेनाका रूपमा या सुरक्षा फौजको रूपमा हामीलाई मान्छे भर्ना गर्ने नीति लिएका छैनौँ। त्यसकारण त्यस्तो देशमा नजानुहोस् भनेर पटक पटक हामीले परराष्ट्र मन्त्रालयबाट पनि भनिसकेका छौँ। अब केही ठाउँमा त एक्सिडेन्टल हुन्छ, कुनै ठाउँमा अनपेक्षित किसिमका घटना पनि हुन्छन्, जस्तो इजरायलको घटना पनि जहिले पनि सेन्सिटिभ ठाउँ हो, केही वारदातहरू त भइरहेको थियो, तर यत्रो जघन्य प्रकारको आक्रमणको कसैले अपेक्षा गरेका थिएन। र इजरायलको जुन सुरक्षा फौज छ त्यो इन्टेलिजेन्स सबै इजरायल आफू पनि एकदम बलियो स्टेटको रूपमै रहेको अवस्था थियो। त्यहाँ आकर्षक रोजगारीका लागि मान्छे गएका हुन्। यी घटनाहरू बाहेक पनि अन्त गएका मान्छेहरूलाई लगातार सरकारको तर्फबाट म सजग गराउन चाहन्छु कि यस्ता जोखिमपूर्ण काममा तपाईँहरू नजानुहोस्। यो चाहिँ सरकारको नीति पनि छैन र यो काम नगर्नु।
त्यो त तपाईँले औपचारिक रूपमा योभन्दा पनि अगाडि एउटा विज्ञप्ति पनि जारी गरेर भनिसक्नुभयो, तर रुसबाट आएको खबर त रुसी सेनामा भर्ना भएका नेपालीहरू मरिसके भन्ने खबर आयो।
अब यस्ता केही अनौपचारिक रूपमा केही यस्ता दुःखद खबरहरू चाहिँ आएका छन्।
अब अनि तिनीहरूलाई के गर्नुहुन्छ?
अब हामीले भनिरहेका छौँ, अब हामीले चाहिँ सबै नेपालीका बारेमा हाम्रो चिन्ता, चासो र दायित्व छ।
तिनीहरू पनि नेपाली हुन्।
हामी यो काममा जुन काम सरकारले चाहिँ नगर्नुहोस् भनेर भनिसकेका छ, नजानुहोस् भनेर भनिसकेका छ, त्यो काममा संलग्न नहुन म सबै नेपालीहरू जो बाहिर जान्छन् उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
भर्खरै नेपाल र भारत बिचको एउटा विवादित भूमिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आए, त्यो त्यति बेला नेपालको गुञ्जी भन्ने ठाउँमा पनि आए भनेर पत्र पत्रिकामा पढ्न पाइयो। उनीले नेपाली भूमि आउँदा तपाईँलाई सोधेर आए?
हाम्रो चाहिँ वास्तवमा नेपालमा नक्सा पास गर्दाखेरि, जसलाई हामी प्रचलित भाषामा चुच्चे नक्सा पनि भन्ने गर्छौँ, त्यो गर्दाखेरि हामीले सर्वसम्मतिले नै यो नक्सा पास गरेका छौँ। यसमा राष्ट्रभित्र कुनै विवाद छैन। अब व्यवहारिक रूपमा चाहिँ केही दशकदेखि चाहिँ त्यो भूमिमा भारतकै नियन्त्रण रहिआएको छ। भारतको सुरक्षा फौजदेखि लिएर अन्य प्रशासनिक संयन्त्र पनि त्यहाँ काम गरिरहेको भन्ने कुराको चाहिँ जानकारी छ। उहाँ चाहिँ तीर्थाटनको सिलसिलामा पार्वती कुण्डमा पूजा अर्चनाका सिलसिलामा आउनुभएको जानकारी आएको छ। हामी भारतको अब
पार्वती कुण्ड त पिथौरागढमा पर्यो, यहाँ त गुञ्जी आएर नेपालको गुञ्जी नेपालको हो कि होइन?
अब होइन, गुञ्जी नेपालको भएको कुरो या चाहिँ चुच्चे नक्सा नेपालको सर्वसम्मतिले पारित गरेको कुरामा त चाहिँ कुनै विवाद छैन। हामीले चाहिँ नेपालले जहिले पनि आफ्नो भूमि हो भनेर चाहिँ भन्दै आएका छौँ। ती ठाउँहरूको बारेमा हाम्रो सबै सीमा विवादको ठाउँमा हाम्रो सरकारको निर्णय र नीति के छ भने हामी वार्ताबाट समस्याको समाधान गर्न चाहन्छौँ। भारतका प्रधानमन्त्रीले पनि नेपालको प्रधानमन्त्री भारत भ्रमणमा गएको बेला सबै सीमा विवादहरू वार्ता र छलफलको माध्यमबाट समाधान गरिनेछन् भनेर भनिसक्नु भएको छ। हामी वार्ताको प्रक्रिया चाहिँ शीघ्र सुरु गर्ने पक्षमा छौँ।
तर सीमा सम्बन्धी जानकारहरूले त्यो चाहिँ नेपालको भूमि हो, त्यसमा नसोधिकन आउनु भारतको गल्ती भयो।
होइन, मैले तपाईँलाई भनिसकेँ, मैले चाहिँ हाम्रो सर्वसम्मतिले पारित भएको नक्सा छ, त्यो नेपालको भूमिभित्रै त्यो छ भन्ने कुरा नेपालमा सर्वसम्मति छ। तर यसमा जति पनि सीमा विवादका ठाउँहरू छन् त्यसको बारेमा चाहिँ हाम्रो सरकारको नीति चाहिँ वार्ता, छलफल र संवादबाट यी समस्याहरूलाई समाधान गर्ने भन्ने छ र हामी यसलाई वार्ताको माध्यमबाट समाधान गर्न चाहन्छौँ। यसमा कूटनीतिक प्रक्रियाबाट यो कुरालाई टुङ्ग्याउन चाहन्छौँ।
अब यसमा योभन्दा अगाडि यस्तै खाले गतिविधि नेपालको भूमिमा उनीहरूले गर्दाखेरि परराष्ट्र मन्त्रालयले अथवा तत्कालीन परराष्ट्र मन्त्रीहरूले कूटनीतिक नोट अथवा प्रोटेस्ट नोट पठाए, अहिले चाहिँ तपाईँले पठाउनु भएन भनेर पेपरहरूमा मान्छेहरू कुरा गरिरहेछन्।
अब चाहिँ मैले आफ्नो सरकारको नीति तपाईँको अगाडि राखिसकेका छु। हामी वार्ताबाट, छलफलबाट यो समस्यालाई समाधान गर्न चाहन्छौँ। योभन्दा अगाडि चाहिँ भारतले यो सीमा सम्बन्धी समस्याका बारेमा ओपनली खुला रूपमा चाहिँ वार्ताबाट यो समस्या छ, वार्ताबाट समाधान गर्नुपर्छ भनेर पहिले भनेको थिएन। प्रधानमन्त्रीको यो भिजिटको बेला स्वयं मोदीजीले नै भन्नुभएको छ। भारतको पनि यो सीमा समाधान गर्ने कुरा चाहिँ प्राथमिकतामा छ, उच्च प्राथमिकतामा छ। नेपाल पनि यसलाई वार्ता छलफलको प्रक्रियाबाट समाधान गर्न चाहन्छ।
त्यो कहिले हुन्छ?
हामी यो प्रक्रिया सुरु गर्न चाहन्छौँ।
तपाईँ प्रधानमन्त्रीको चीन भ्रमण टोलीमा पनि सहभागी हुनुहुन्थ्यो, चीनमा गएर झन्डै एक हप्ता बिताउनु भयो, के भयो त्यसको उपलब्धि?
अब चीन भ्रमण हाम्रो मैत्रीपूर्ण भ्रमण हो। चीन एउटा उदाउँदो अर्थतन्त्रको रूपमा रहेको नेपालको छिमेकीका रूपमा चाहिँ रहँदै आएको छ। मूलत यो चाहिँ सौहार्दपूर्ण मित्रतामा आधारित भ्रमण थियो।
हो, तर त्यसमा बीआरआई सम्बन्धी तपाईँको इम्प्लिमेन्टेसन प्लान मागेको थियो चाइनाले, त्यो पनि दिन सक्नु भएन। बीआरआई सम्बन्धमा पनि चाइना तपाईँहरूसँग त्यति खुसी भएन, बेखुस भयो र अरू पनि केही पनि उपलब्धि गर्न सक्नु भएन तपाईँहरूले।
होइन, चाहिँ हामी चीन भ्रमण चाहिँ सौहार्दताका लागि चीन भ्रमण गएका थियौँ। त्यहाँका राष्ट्रपति सी जिनपिङले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ होन्जाउमा भएको एसियन गेम्समा उद्घाटन समारोहमा निम्ता गर्नुभएको थियो। हामीहरूको बिचमा बाइलेटरल छलफल पनि भयो र चाहिँ अरू पनि चाहिँ ठाउँमा हामी चीनको केही अब्जर्भेसनहरूमा, केही निरीक्षणहरूमा हामी गयौँ। नेपालका लागि उपयोगी कुराहरू त्यहाँ भएको छ। जहाँसम्म बीआरआईको कुरा छ, 2017मा नै हामीले यसमा सैद्धान्तिक स्वीकृति दिइसकेका छौँ र यसको कार्यान्वयनका लागि पनि हामी सकारात्मक छौँ। तर यसको अध्ययन हुनुपर्छ, त्यसका लागि उपयुक्त योजनाहरूको आयोजनाहरूको छनौट हुनुपर्छ भन्ने कुरा हो। उहाँहरूले चाहिँ प्रस्ताव राख्नुभएको छ र त्यसलाई नेपालले सकारात्मक रूपमा लिएको छ र अध्ययन गर्न नपाइने भन्ने त कहीँ हुन्न होला।
त्यही भारत जाँदा पनि तपाईँहरू महाकालेश्वर मन्दिर दर्शन गर्न जानुभयो, त्यहाँ गएर मानसरोवर जानुभयो। तपाईँहरू यो तीर्थाटन हो कि तपाईँहरूको राजनीतिक भ्रमण हो कि यो कूटनीतिक भ्रमण हो कि के हो? मान्छेहरूको ठुलो प्रश्न यसमा छ।
होइन, चाहिँ यो अहिलेको कूटनीति बडो जटिल छ। कूटनीतिमा चाहिँ खालि दुई देशको सामान्य विदेश मामिलाको सम्बन्धका बारेमा मात्रै चाहिँ हेरिँदैन। कूटनीतिले चाहिँ अर्थतन्त्रको पाटोलाई छोएको हुन्छ, सांस्कृतिक पाटोलाई छोएको हुन्छ। कूटनीतिले चाहिँ मान्छेकोहरू, राजनीतिज्ञहरूको केमिस्ट्रीलाई पनि चाहिँ छोइराखेका हुन्छ। यसकारण कूटनीतिलाई चाहिँ हामीले यस्ता भ्रमणहरूलाई समग्र रूपमा चाहिँ हेर्नुपर्छ। जहाँसम्म कैलाश मानसरोवरको भ्रमणका सम्बन्धमा म तपाईँलाई यति आग्रह गर्न चाहन्छु कि हिमालयको दक्षिणतिर 1 अरबभन्दा बढी हिन्दूहरूको चाहिँ वासस्थान छ, 1 अरबभन्दा बढी। र त्यो पपुलेसनको चाहिँ, त्यो जनसङ्ख्याको मानसरोवर जान सक्ने सम्भाव्य सबभन्दा छोटो बाटो चाहिँ नेपाल भएर जान्छ। हामीले कैलाश गएर मानसरोवरमा दर्शन गरेर फर्किँदाखेरि हामीले एउटा सम्भावना बारेमा पनि चाहिँ अध्ययन गऱ्यौँ कि हामीले चाहिँ कुन कुन रुट हामीले खोल्न सक्यौँ भनेपछि हामीले यत्रो कैलाश मानसरोवर पुग्न चाहने चाहिँ तीर्थाटन गर्न चाहने यत्रो ठुलो धार्मिक पर्यटकहरूलाई हामीले नेपालमा उपयुक्त फेसिलिटी दिएर उनीहरूलाई आकर्षित गर्न सक्छौँ, त्यो पक्ष पनि रह्यो। अब हामी चाहिँ मान्छे हौँ, मान्छेमा जहिले पनि आध्यात्मिक पक्ष रहिरहन्छ। तपाईँले चाहिँ भारतमा को कुरो भन्नुभयो, प्रधानमन्त्रीको भिजिट पनि भए हुनाले भन्नुभयो होला, महाकालेश्वरको कुरो या कैलाशको कुरा पनि भन्नुभयो। म चाहिँ फेरि बङ्गलादेश जाँदाखेरि पनि त्यहाँ पनि म मन्दिर पुगेर आएको थिएँ, ढाकेश्वरी देवीको मन्दिर चाहिँ म ढाका गएर पनि म दर्शन गरेर आएको थिएँ।
अब चाइना भ्रमणमा अर्को एउटा विवादमा त्यो भारतको बेलामा पनि परेको थियो। मैले तपाईँलाई योभन्दा अगाडि अन्तर्वार्ता रेडियोको लागि लिँदाखेरि सोधे पनि थिएँ, त्यहाँ पनि त्यस्तै पर्यो।
के भयो?
उनको प्रधानमन्त्रीको छोरी गङ्गा दाहाल, उनी चाहिँ उनको स्वकीय सचिव होलिन्, उनीसँग जालिन्, उनले लिएर जालान् श्रीमतीको ठाउँमा, त्यो एउटा कुरा भयो। तर हाई लेभल सरकारी अधिकारीहरू बसेर गर्नुपर्ने बैठकहरूमा उनको बस्ने हैसियत के, किन राख्नुभयो उनलाई? त्यो धेरैले उठाएको प्रश्न।
अब वास्तवमा उनी प्रधानमन्त्रीको निजी सचिवको हैसियतले त्यस्तो बैठकमा बसेका छन्।
बस्न पाइन्छ त?
अब राष्ट्रिय डेलिगेसनमा राखेपछि निजी सचिव भएपछि नेपाल सरकारकै कर्मचारी, नेपाल सरकारकै नियुक्ति भएको हुनाले बस्या होलान्।
अब म अन्तिमतिर छु। तपाईँ पहिला भारत जानुभयो, त्यसपछि अमेरिका जानुभयो, त्यसपछि चीन जानुभयो। तपाईँ त्यो देशमा एउटा सानो देशको मन्त्री भएर मन्त्रीको हैसियतमा ठुल्ठुला देश, एकदम शक्तिशाली देशमा जाँदाखेरि
3 होइन 4 ठाउँ गएँ म त सुरु त बेलायतबाट गरेको।
कहाँ जानुभयो अर्को? ए बेलायतबाट, बेलायत पनि जानुभयो। भनेपछि यत्रो ठुल्ठुलो मुलुकहरू, विकसित मुलुकहरू र शक्तिशाली मुलुकहरूमा जाँदाखेरि तपाईँलाई उनीहरूले गर्ने व्यवहार चाहिँ पाहुनाको जस्तो कि समकक्षको जस्तो, कस्तो व्यवहार गरे?
वास्तवमा उहाँहरूले चाहिँ नेपाललाई सम्मान गर्ने गर्नुभएको छ। मैले चाहिँ तपाईँले चाहिँ बेलायत जाँदाखेरि बेलायतको राजा, बेलायतको क्राउन प्रिन्स, बेलायतको क्राउन प्रिन्सेस, प्राइम मिनिस्टर, हालाकि त्यो चाहिँ एउटा ब्याङ्क्वेट पार्टीमै होला, मैले सबैलाई भेट्ने अवसर पाएँ, इन्क्लुडिङ the minister, होइन। त्यसै गरेर भारत जाँदाखेरि पनि हामीले भारतले पनि हाम्रो भ्रमणलाई चाहिँ सहजताका साथ, सम्मानका साथ लियो। भारतले पनि, भारतको यो भिजिट तपाईँको प्रतिफलको दृष्टिकोणले पनि हिस्टोरिक छ। विशेष गरेर चाहिँ हामीहरूले पावर ट्रेडको, लङ टर्म पावर ट्रेडको जुन अन्डरस्ट्यान्डिङ भारतसँग गरिरहेका छौँ र भारतको ग्रिड प्रयोग गरेर बङ्गलादेशतिर गर्ने प्रक्रियामा गएका छौँ, त्यसले नेपालको इकोनोमीलाई चाहिँ इनर्जाइज गर्छ, त्यसले नेपाललाई लामो समयसम्म चाहिँ बेनिफिट दिन्छ। त्यो भारत पनि, त्यो भिजिट पनि चाहिँ महत्त्वपूर्ण रह्यो। चीनले पनि हामीलाई ठुलो सम्मान दिएको मैले महसुस गरेको छु। अब म दसैँ बाहिर चाहिँ फेरि एकचोटि वासिङटन जाँदैछु र त्यहाँका विदेश मन्त्रीजीको चाहिँ आमन्त्रणमा म चाहिँ युएसको द्विपक्षीय भिजिट गर्दैछु।
एउटा भारतले नेपाललाई अलि हेप्ने र त्यति वास्ता नगर्ने, जस्तो कि G20मा बङ्गलादेशलाई बोलायो, नेपाललाई बोलाएन।
होइन चाहिँ यो कहिलेकाहीँ यो कहिलेकाहीँ मिडियाका साथ मिडिया होइन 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 त्यसो छैन, होइन।
त्यसपछि चाइनाले पनि BRI को कारण नाखुस छ। त्यसपछि अमेरिकाले पनि खासै स्ट्राटेजिक रूपमा उसको आफ्नो स्ट्राटेजीको लागि गरे हो, नेपाललाई केही गर्दैन भनिरहेछन्।
मैले म जुन देशमा जान्छु, हामी जुन देशमा जान्छु या म जुन देशमा जान्छु त्यो देशको अनुसार काम गरेर मात्रै आउने काम मेरो होइन।
भनेपछि नेपालको अहिलेको परराष्ट्र नीति कहाँ छ? नेपालको हित भएको छ त?
मैले चाहिँ दुई देशको परस्पर हितमा आधारित भएर दुई देशको परस्पर सम्बन्ध सुदृढ हुने गरेर मैले चाहिँ कुराकानी गर्नुपर्छ। मैले चाहिँ अब आउँदो केही हप्तापछि मैले चाहिँ भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणको अपेक्षा गरेको छु। त्यसै गरेर चीनमा पनि चाहिँ सार्थक भ्रमण भएको छ र हामीले चाहिँ अमेरिकामा पनि उच्चस्तरीय हाम्रो तर्फबाट जाने मात्रै होइन, त्यहाँबाट पनि चाहिँ उच्चस्तरीय भ्रमण होस् भन्ने अपेक्षा गरिरहेका छौँ। हाम्रो सम्बन्ध चाहिँ सबै देशसँग राम्रो छ। अब कूटनैतिक सम्बन्धहरू सबै ठाउँमा राम्रो छ, तर हाम्रो आर्थिक हैसियत अभिवृद्धि गर्ने कुरा हामी नेपालीहरूले आफैले मेहनत गर्नुपर्छ। तर यहाँ चाहिँ पत्रकारको मात्रै होइन, धेरै मान्छेको अपेक्षा के हुन्छ भने विदेश जाँदाखेरि माग्न गएका हुन्, तपाईँहरूले के ल्याएर आउनुभयो, के ल्याउनु भयो भनेर हामी दरिद्र मानसिकताबाट एउटा माग्ने जस्तो भएर 2 करोड, 4 करोड, 50 करोड या 20 करोडको पनि प्रोजेक्ट माग्न गएको जसरी हेर्छौँ, हामी त्यो रूपमा होइन। हामी आफ्नै उद्यमशीलतालाई चाहिँ प्रवर्धन गर्ने गरेर आफ्नो देशको छवि माथि उठाउने गरेर हामी जान्छौँ, त्यही रूपमा जानुपर्छ। यो विगतको जुन संस्कार छ हाम्रो, के ल्यायो र के बुझायो भन्ने संस्कार छ, त्योभन्दा माथि उठेर अब हामीले सरकार परिवर्तन भएर हुने नियमित सौहार्दताका भ्रमणहरूमा पनि बाइलेटरल एग्रिमेन्टहरू गर्ने कुराभन्दा पनि जस्ट केमिस्ट्री मिलाउने गरेर हाम्रो सम्बन्ध सुमधुर होस् भन्ने कुरालाई केन्द्रमा राखेर मात्रै यस्ता भ्रमणहरू गर्ने प्रोटोकल डेभलप गर्नुपर्छ जस्तो लागेको छ मलाई।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद छ तपाईँलाई।